अहिले हामीसँग हुनुहुन्छ पर्साका प्रहरी उपरीक्षक गौतम मिश्र। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अहिले पछिल्लो अवस्था वीरगंजको फेरि अलिकति असहज बनेको छ। के के घटना भयो, केही व्यक्ति पक्राउ परेको पनि सूचना छ, यसबारेमा प्रकाश पारिदिनुहोस् न।
अब हामीले अस्तिको कर्फ्यू पश्चात चाहिँ हामीले पछिको सर्वपक्षीय सहमति अनुसार अहिले चाहिँ वीरगंजमा चाहिँ वीरगंजको निश्चित एरिया तोकेर निषेधाज्ञा पनि जारी भएको अवस्था छ। यही अवस्थामा का बावजुद हामीले जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर त्यसमा चाहिँ जो सुरुमा जुन हिसाबले धार्मिक त्यो र्यालीमाथि चाहिँ ढुङ्गा प्रहार भयो, त्यो ढुङ्गा प्रहार गर्नेहरू र त्यससँग संलग्न दोषीहरूलाई कारवाही गर्ने भन्ने जुन 5 बुँदे सहमति, त्यो लगायतको 5 बुँदे सहमति अनुसारको हामी अनुसन्धानको क्रममा अनुसन्धान गरेपछि हामीले केही मान्छेहरू पक्राउ गऱ्यौँ। त्यसमा चाहिँ सुरुमा ढुङ्गा हान्ने र त्यो माथिबाट ढुङ्गा हान्ने, त्यो र्यालीलाई ढुङ्गा हान्ने मान्छेहरू दुईजना मान्छेहरू पक्राउ गऱ्यौँ। पक्राउ गरिसकेपछि पछि त्यहाँ जुन तोडफोड भएर सडकमा टायर बालेर जुन हिसाबले चाहिँ मोटरसाइकलहरू चाहिँ आगो लगाइयो, त्यो आगो लगाउने पछिका पनि हामीले दुईजना मान्छे पक्राउ गरेका छौँ। पक्राउ गर्छ प्रमाण छन् सबै मान्छेहरू। पक्राउ गरिसकेपछि हामीले लिएर आएर भित्र राख्यौँ। अब यो विषयमा अब निषेधाज्ञा जारी भएको बेला चाहिँ सर्टेन मान्छे चार पाँचजना, चारजना के पाँचजना भन्दा कम उ गर्नुपर्ने, यसरी हिँड्न नपाउने भनेको अवस्थामा जिल्ला प्रहरी कार्यालयको बाहिर जुन सडकमा चाहिँ विभिन्न ठाउँबाट दुई दुईजना, तिन तिनजना, चार चारजना गरेर एक्कासी चाहिँ त्यो पछि तिनजना मान्छे भेला भएपछि तिनीहरू चाहिँ अब यसरी जम्मा हुन मिल्दैन, यो बेला जम्मा हुन मिल्दैन, तपाईँहरू आफ्नो ठाउँमा जानुहोस् भन्दाखेरि नमान्दाखेरि प्रहरीले उहाँहरूलाई चाहिँ तितरबितर पार्ने सिलसिलामा उहाँहरू अलिकति बन्नुभयो, आक्रामक बन्नुभयो। उहाँहरूले घन्टाघरमा गएर टायर बाल्ने कोसिस भयो। त्यहाँबाट हामीले थप दुईजना मान्छे पक्राउ गरेर लिएर पुगेका छौँ। यो उल्लङ्घन गर्नेवाला हो। यो अस्तिको घटनाभन्दा पनि आजको निषेधाज्ञा उल्लङ्घन गरेको हकमा। र अहिले चाहिँ अवस्था ठिक छ। अब हाम्रो सबै ठाउँमा चाहिँ सुरक्षाकर्मी परिचालन भएको छ। हामी यसमा संलग्न जोसुकै होस्, यसमा चाहिँ जात, धर्म, लिङ्ग, समुदाय, पार्टी नहेरिकन यसमा हाम्रो प्रमाणको आधारमा हामी चाहिँ कारवाही अगाडि बढाउने गरी थप अनुसन्धान भइरहेको छ। थप मान्छेहरू पक्राउ गर्ने पनि हामी तयारी गरिरहेका छौँ र केही मान्छेहरू पहिचान पनि भइसकेका छन्, तिनीहरूलाई खोज तलासको क्रममै छौँ। र अब अहिले चाहिँ अवस्था ठिक छ, सामान्य छ।
अहिले लगभग कतिजना व्यक्ति पक्राउ पर्नु भएको छ र को को कहाँबाट?
अब यस्तो छ, अब यसमा चाहिँ हामीले अस्तिको जुन छपैयामा भएको घटनामा त्यो संलग्न रहेको चाहिँ वर्ष 30 को शेख खुर्सेद भन्ने एकजना हुनुहुन्छ, जसले चाहिँ माथि छतबाट चाहिँ प्रहार गर्नुभएको थियो। र अर्को चाहिँ यो सलाउद्दिन मिया ठकुराई भन्ने उहाँ पनि छपैया दुईकै हुनुहुन्छ। उहाँले चाहिँ त्यो कोलियाबाट लुकेर चाहिँ त्यो माथि हान्नु भएको जो हामीले सिसी क्यामेरा फुटेज र हामीले प्रयोग गरेको ड्रोनका आधारमा चाहिँ हामीले पहिचान गरेर पक्राउ गरेका छौँ। र त्यो दुईजनाले जसले भड्कायो, भड्किसकेपछि त्यहाँनिर चाहिँ जसरी व्यक्तिको घरहरूबाट चाहिँ सामानहरू निकालेर सडकमा फालेर र मोटरसाइकलहरू त्यहाँबाट सडकमा जुन आगो लगाउने भयो, त्यसमा संलग्न मोटर त्यो तोडफोडमा संलग्न रहेका दुईजना थप व्यक्तिहरू नै हामीले पक्राउ गरेका छौँ। त्यसमा चाहिँ बलजित सिंह कुशवाहा भन्ने छपैयाकै हुनुहुन्छ उहाँ चाहिँ, र अर्को चाहिँ रवि सराफ भन्ने नगुवाको उन्नु 16 नम्बर नगुवाको चाहिँ हुनुहुन्छ। यो चारजना मान्छेको नियन्त्रण लिएर हामीले थप अनुसन्धान गरिरहेको अवस्था छ। अब यसलाई भोलि आज पक्राउ पर्नु भएको छ र अनुसन्धान क्रममै हुनुहुन्छ।
एसपी साहब, अब जस्तै केही सञ्चारकर्मीहरू पनि घाइते हुनुभएको अवस्था छ, त्यस्तो अवस्था किन आयो र सञ्चारकर्मीहरूको एउटा कुरा के छ भने सुरक्षित वातावरणमा अथवा सुरक्षा प्रबन्धन राम्रो नहुँदाखेरि नै घाइते हुनु परेको अवस्था थियो र प्रशासनले हामीलाई सुरक्षा उपलब्ध गराउनु पर्ने अवस्थामा प्रशासनकै लाठी खाएर हामी घाइते हुनुभएको अवस्था छ। यसमा तपाईँको भनाइ के छ?
अब यस्तो छ, यसमा चाहिँ पक्कै पनि सुरक्षाकर्मीहरूमाथि चाहिँ जुन पक्षबाट भए पनि उहाँमाथि चोट लाग्नु, उहाँमाथि उहाँ घाइते हुनु भनेको बहुत दुःखद विषय हो, दुःखद पक्ष हो। यसमा चाहिँ म पनि दुखी छु। तर चाहिँ त्यहाँनिर लाइभ गरिराख्नु भएको थियो कतिपयले, लाइभ गरेकोबाट पनि कतिपय महानुभावले हेर्नु पनि भएको छ। उहाँहरूले चाहिँ जुन प्रदर्शनकारीहरूलेबाट प्रहार भएको ढुङ्गा लागेर घाइते हुनुभएको भन्ने कुरा पनि लाइभमै पनि भनिराख्नु भएको पनि देखिन्छ। पुलिसले चाहिँ त्यसरी चाहिँ पत्रकारको सुरक्षाको लागि हामी हरदम हरपल चाहिँ सँगै छौँ र साथमा छौँ। उहाँको सुरक्षामा हामी जहिले पनि संवेदनशील र सतर्क छौँ। चाहिँ त्यो प्रहरीले भन्दा पनि त्यसरी उतैबाट आएको ढुङ्गा लागेर उहाँ घाइते भएको भनिन्छ। त्यसमा पनि बुझौँला, अब त्यो बुझौँला अथवा बुझौँला, त्यसमा अब त्यो उहाँहरूलाई चाहिँ प्रहरीले लाठीचार्ज गरेको छैन र गर्दा पनि गर्दैन। जो मान्छे चाहिँ ऊ भएको छ, उल्लङ्घन गर्नु भएको छ, जसले चाहिँ निषेधाज्ञा तोड्नु भएको छ, उहाँमाथि चाहिँ कारवाही हुन्छ। उहाँहरूलाई अरू तोड्ने व्यक्तिहरू हुन्छ, अरूले पनि तोड्ने कोसिस गर्नुभयो भने उहाँहरूलाई पनि निषेधाज्ञा तोडे बापत कारवाही हुन्छ। यसमा चाहिँ किन्तु परन्तु हुँदैन। यसमा चाहिँ अब यो कानुनी राज्यमा कानुन सबैले पालना गर्नुपर्छ। कानुन पालना नगर्नेलाई चाहिँ दण्ड हुन्छ, सजाय हुन्छ।
आजको साँझको घटनाले गर्दाखेरि वीरगञ्जवासी कहीँ न कहीँ त्रसित फेरि बन्नुभएको छ कि फेरि कहीँ वीरगञ्जमा कर्फ्यू लाग्छ कि क्या हो, यसमा के भन्न चाहनुहुन्छ वीरगञ्जवासीहरूलाई?
अब यस्तो छ, अब यो हामी कर्फ्यू वीरगञ्जवासी जनताको हितलाई ध्यानमा राखेर र वीरगञ्जवासी जति पनि व्यवसायी व्यापारीहरू हुनुहुन्छ, जति पनि यहाँका सर्वसाधारण व्यक्तित्व हुनुहुन्छ, जो असल असल व्यक्तित्वहरू हुनुहुन्छ, जो चाहिँ आफू गरी खाने व्यक्तित्वहरू हुन्छ, उहाँहरूको लागि चाहिँ सुरक्षा गर्नकै लागि चाहिँ हामीले कर्फ्यू हटाएको हो। कर्फ्यू हटाएर हामीले निषेधाज्ञा जारी गरेका छौँ। निषेधाज्ञामा गर्न पाइने कुराहरू, व्यापार गर्न पाइन्छ, व्यवसाय गर्न पाइन्छ, तपाईँको गाडी सवारी साधनहरू चलाउने नर्मल लाइफ हुन्छ। तर त्यसमा के हो भने नारा जुलुस गर्न पाइँदैन, धेरै मान्छे चाहिँ 5 जना भन्दा बढी चाहिँ भेला जम्मा हुन पाइँदैन, त्यसमा चाहिँ र्याली, जुलुस, नारा, सभा, धरना आदि इत्यादि गर्न पाइँदैन। त्यो निषेधाज्ञाको नियम हुन्छ, त्यो नियम चाहिँ पालना गर्नुपर्ने सबैको दायित्व हो। नगरवासी, सम्पूर्ण वीरगञ्जवासी, नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई चाहिँ जिल्ला प्रहरी कार्यालय र हाम्रो प्रशासनको तर्फबाट चाहिँ हाम्रो अनुरोध के छ भने तपाईँहरू आरामसँग आफ्नो आफ्नो व्यवसाय आफ्नो गर्नुहोला। अब यो यस्ता तत्त्वहरू जो ठिक छ, अपराधीलाई कारवाही गर्नुपर्छ, बदमासीलाई कारवाही गर्नुपर्छ, तर चाहिँ अराजकता भड्काउने र फैलाउनेलाई चाहिँ दुष्टलाई चाहिँ दण्डित गर्नुपर्ने हुन्छ। यसमा सबैले संयमता अपनाउन अनुरोध गर्छु। यसमा क्षति भयो भने नेपालीकै क्षति हुने हो, नेपाली जनताकै क्षति हुने हो, वीरगञ्जवासीकै क्षति हुने हो। त्यो हिसाबले क्षति रोक्न भरमग्दुर कोसिस गर्नुपर्छ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु म।
एक पक्षले पर्सा प्रहरीले केही निर्दोष व्यक्तिहरूले पनि पक्राउ गरेको भन्दै गर्ने त्यस्तो किसिमको पनि आइरहेको छ कुरा, उहाँहरूले के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब आफ्नो पर्दाखेरि चाहिँ सबै चाहिँ के अरे निर्दोष हुने र अर्कोको पर्दाखेरि सबै दोषी भन्ने हुँदैन। हामीले के अरे कानुनी बेसमा रहेर र इभिडेन्स बेसमा चाहिँ मान्छेहरू चाहिँ नियन्त्रण ल्याएका छौँ। इभिडेन्स बेसमा अनुसन्धान हुन्छ, प्रमाणमुखी अनुसन्धान हुन्छ, त्यसो पक्ष र विपक्ष हेरेर अनुसन्धान हुँदैन। त्यही हिसाबले हाम्रो अनुसन्धान टोलीले सबै प्रमाणका आधारमा लिएर आएको छ। लिएर आएको मान्छेलाई कारवाही हुन्छ र अन्य व्यक्तिहरू पनि जो यसमा चाहिँ संलग्न छन् त्यसको खोजी भइरहेको छ। अब तिनीहरू पनि आज हामी त्यो धेरैजसो चाहिँ यही भड्काउने मध्येका पनि केही मान्छेहरू छन् भन्ने पनि आइरहेको छ। त्यस्तो भयो भने तिनीहरूलाई पनि कारवाहीमा लिएर आउँछौँ। यसमा चाहिँ यसरी चाहिँ निषेधाज्ञा लागेको बेला फेरि पनि निषेधाज्ञा तोड्ने गरी कोही निस्कियो भने र कोही मान्छे त्यसमा संलग्न भयो भने त्यसलाई चाहिँ कानुन अनुसार कारवाही हुन्छ, दण्ड हुन्छ।
हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई धेरै धन्यवाद।